अब म सरस्वती नाम लिँदै जान्छु, यो नाम मैले एकचोटि चिनाउनका लागि। त्योभन्दा पहिला साम्राज्ञी राज्यलक्ष्मी शाह, चलचित्रको नायिकालाई अगाडि मैले बोलाइहालेँ। चलचित्रका नायक सलिममान बानिया। अब नवनायक भन्दिनँ म, भन्दा भन्दा म थाकिसकेँ। सबैभन्दा बढी छापिने अनुहार अहिले सलिमकै भइरहेछ जहीँ कहीँ पनि। कस्तो क्युट है, कस्तो ह्यान्डसम भनेर सलिमले यो कम्प्लिमेन्ट पाएको पाए। हाई साम्राज्ञी, फाइन, गुड। साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो। म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छैन उता। तर एउटा खुसीको कुरा, बेलायतभरि हल्ला छ यिनी ए मेरो हजुर टूको प्रमोसनमा लागेकी छिन् भनेर। गुड, राम्रो। यो पनि एउटा खुसीको कुरा क्या। उतातिर हल्ला मैले सुने, खोइ त साम्राज्ञी भनेको त ए मेरो हजुर टूको प्रमोसनमा भनेपछि उहाँ समेत पनि चर्चा छ। ए मेरो हजुर टूको वर्ल्ड वाइड अहिले निकै चर्चा भइरहेछ। अझ बढी चर्चा होस्, धेरै धेरै शुभकामना। र म सलोन बस्नेत, यो चलचित्रको अर्को नायक सलोनलाई अगाडि आमन्त्रण गर्छु। म कलाकारहरूको नाम लिँदै जान्छु। अम्बर सुवेदी, सुमन पौडेल, अजस्र ढुङ्गाना, अनुभव रेग्मी, बुद्धि तामाङ, अनुराग कुँवर, विल्सन विक्रम राई, असिम क्रिस्टल राणा, यो फिल्मको कलाकारहरू मैले उहाँहरूलाई बोलाएँ। अब लाइन प्रड्युसरमा म अब यथास्थानमा आसन ग्रहण गराउँछु है, अगाडि बोलाउँदाखेरि अट्ला जस्तो लागेन मलाई। लाइन प्रड्युसरमा बिन्दु थापा पोखरा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ मनाङ, स्टोरी हो यो एस्ट्रोलोजर हरिहर अधिकारीको। विनोदजीलाई चाहिँ पहिलोचोटि बोलाउने। ए, खोइ कता हुनुहुन्छ? विनोदजीलाई म अगाडि आमन्त्रण गर्छु। कल्याण सिंह बसन्तजी हुनुहुन्छ, अगाडि आइदिनका लागि आग्रह गर्छु। लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा। र आज जुन गीत हामी हेर्दैछौँ, सुन्दैछौँ, त्यो गीत बसन्त सापकोटाको शब्द सङ्गीत हो। गीत गाउनुभएको छ राजेश पाल राईले, राइज किङ। राजेशलाई म अगाडि आमन्त्रण गर्छु। अनि इन्दिरा जोशी, इन्दिरा होइन, तपाईँहरू दुईजना अगाडि आउनै पर्ने भएको छ। र film mixing Uttam Neupane, colour grading Rajendra Moktan, costume design UV Thapa, Riti Lama, Rojina Shrestha, dubbing Manoj Rajbhandari, post production studio सहयोगी व्यक्ति। यो फिल्म मान्छेहरू जोरदार ताली रमेशजी। र ऐश्वर्याको चर्चा निकै राम्रो भइरहेछ। अल the best रमेशजीलाई, thank you so much यो उपस्थितिका लागि। त्यस्तै गरी गोपाल कायस्थजी, डिस्ट्रिब्युटर प्रोड्युसर गोपालजी हामीमा हुनुहुन्छ, thank you so much यो उपस्थितिका लागि। त्यस्तै गणेश दाहालजी हुनुहुन्छ मामा, यो उपस्थितिका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चिन्जान पनि हो। त्यस्तै नेहा राज्यलक्ष्मी शाह, साम्राज्ञीको मम्मी, गायिका पनि, यो परिचय दिँदा अब राम्रो हुन्छ जस्तो लाग्यो। निकै मिठो गाउनुहुन्छ। राजेशजीले झट्ट सोध्नुभयो, गायिका भन्नुभयो। असाध्यै राम्रो सङ्गीतकार, यहाँलाई कुनै गीत चाहिएको छ भने उहाँसँग भेट्दा हुन्छ। अनि उहाँले शब्द मलाई भनिहाल्नुहुन्छ लेख्नलाई। बसन्तजी, मैले जागिर खाएन भन्नुहोस् है। राजेशजी राम्रो सङ्गीतकार हो। अब रोशन पुरीजी हुनुहुन्छ हामीमा, कता हुनुहुन्छ रोशनजी? गीतकार वा भाषाकार हुनुहुन्छ। उहाँले के भन्नुभयो थाहा छ? नरेश दाई, यो फिल्मको चाहिँ मलाई ठुलो आश छ। अघि लक्ष्मणले त्यही भन्दै थियो, किनकि एउटा मेकरले बुझ्छ अर्को मेकरको पीडा, काम, कुरो कतिको मेहनत गरेर बनाएको छ भन्ने हिसाबमा। Thank you लक्ष्मणलाई। चेतन हो त्यता? ए ओके, एकचोटि उभिदियो यार। यति पार्टी खुवाएर पार्टी किने जस्तो लागेन मलाई यो।
होइन, जसरी जसरी नै होइन, होइन।
होइन, अब यताबाट कुरो अलिकति बाजिँदै जाला जस्तो छ। आज जुन गीत हामी हेर्दैछौँ, जुन भिडियो हेर्दैछौँ, त्यो गीत गाउने ओरिजिनल गायक गायिका हामी माझ हुनुहुन्छ। यो त अब भोलि गएर सयौँ हजारले यो गीत गाउनुहुन्छ, लाखौँले गाउनुहुन्छ, किनकि गीत त्यति मिठो छ। राजेशजी, इन्दिराजी हुनुहुन्छ। मलाई लाग्छ राजेशजी र इन्दिराजीबाट साङ्गीतिक रूपमा स्वागत, आफ्ना कुरा अभिव्यक्त भयो भने कति मिठो सुनिन्छ।
Thank you. गीतहरू सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ। कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल अभियसलीदेखिको लिएर आज सलिममान र सबित बस्नेतसँग काम गरेको छोरासँग काम गर्दैछु म। बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ म। यसलाई म भाग्यमानी मान्छु म। गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ।
अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँदेखि हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्त कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। धनाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिलेदेखिको लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म। त्यो जब तपाईँहरू सामु पुग्छ, तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ शिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लागे जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युवर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युवर्स पुग्थ्यो होला। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को सहयात्रा ठुले समेत आइपुग्नेछ। यही गर्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रवृत्तिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पसको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पसलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो।
अलिकति सुनौँ न त है live.
So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, he always supports me, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु। I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैनौँ, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला। Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मारिलानु के छ र, मारिलानु के छ र।
Thank you, thank you. र म पनि बडो भाग्यमानी, किन भन्दा इन्दिराले कम्पोज गरेको गीत, मैले लेखेको गीत राजेश पालजी र इन्दिराजीले गाउनु भएको छ। असाध्यै राम्रो गीत। मेरो गीत चाहिँ बिर्सिने, डुएट गाएको गीत फिल्मको मात्र सम्झेर हुन्छ, राजेशजीको एल्बममा छ। र अब म यतातिर जम्प गरेँ। यो मलाई जम्मा 7 मिनटभित्रमा कार्यक्रम सकाउनु भनेको छ। अब मैले माइक मात्र यता दिँदै जाने हो, अब मैले केही बोल्ने कुरा यहाँ छैन। सुब्रत आचार्यले मेरो नाम भनेन भनेर मलाई चित्त दुखाएको जस्तो लाग्यो। दिदी पनि हुनुहुन्छ छेउमा, जया दिदी, thank you यो उपस्थितिका लागि। अब साम्राज्ञी, साम्राज्ञीले बोल्ने भन्ने बित्तिकै सबै क्यामेरा यता आउँछ, म पनि छेउमै बस्छु। ओके।
सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had our moment and we enjoyed a lot. And I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
अब हजुर।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ। सबैजनालाई मेरो हार्दिक नमस्कार छ। को त दाइ रे?
विदुर र सुब्रत त दाइ हो।
विदुरजी र सुब्रतजी नमस्ते।
मनोज पनि छ, मनोज छ होइन?
सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोलेँ। Thank you.
सर्वप्रथम त हाम्रो इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु। रेखाजी भन्नुहुन्छ, झर्ना सर, बधाई दिन चाहन्छु। सुनिलजीलाई पनि बधाई दिन चाहन्छु। शान्ताजी, सलिम, हाम्रो सलम ससबाटै आउँदो रहेछ बिचरा। यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाइले पर्यो पर नानी कता पर्यो घर बसौ चिना जानी गर किन हुन्छौ पर पर ए मरिलानु के छ र। बोली पनि कति मिठो मोहनीले लाउने तिमीलाई चाहिँ लाउँदा नि सुहाउने धेरै होलान् पछि लाउने बाटो घाटोतिर धाउने भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन। र अलिक ब्रेथलेस टाइपको अलिकति बनाउनु गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो कि उहाँले, हाम्रो सुनिल सरले। यो चाहिँ एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। त्यसमा चाहिँ एउटा